नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार तोडफोड र आगजनीको माध्यमबाट बनेको आरोप लगाएका छन्। शनिबार भक्तपुरको गुन्डुमा राष्ट्रिय युवा संघ नेपालको आयोजना गरेको खुल्ला भेटघाट कार्यक्रममा बोल्दै उनले जेनजी भनिएको यो सरकार संवैधानिक बाटोबाट जनताको अभिमतबाट नबनेको दावी गरेका हुन्। आफूले देश र जनताको पक्षमा काम गरेको दावी गर्दै त्यसको विवरण प्रकाशित गरेर देखाउन पनि सरकारलाई ओलीको चेतावनी छ। साथै उनले सुशासनको पक्षमा काम गरेको जिकिर गर्दै कहीँ भ्रष्टाचार गरेको भए देखाउन पनि सरकारलाई चुनौती दिएका छन्। साथै अध्यक्ष ओलीले हल्लाबाजहरूलाई देश छोड्न नसकिने स्पष्ट पारेका छन्। पासपोर्ट रोक्ने भन्ने भ्रम फैलाएको भन्दै हाहा हुहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश नभाग्ने स्पष्ट पारेका छन्। देश सबै नेपालीहरू मिलेर बनाउनु पर्ने भन्दै देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याएरै छोड्ने प्रतिबद्धता पनि उनले जनाएका छन्। सरकार यिनीहरूमाथि मुद्दा चलाउँछु, पासपोर्ट रोक्छु लगायतका कुराहरू गरेर धाक लगाइरहेको अध्यक्ष ओलीको भनाइ छ। जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग भएको छ। सरकार गठन भएको 3 साता नपुग्दै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामाको माग भएको हो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेका छन्। जेनजीको मर्मअनुसार प्रधानमन्त्री कार्कीले काम गर्न नसकेको दावी गर्दै मेयर साम्पाङले राजीनामा मागेका हुन्। कार्की प्रधानमन्त्री नियुक्त भएको केही दिन मात्रै भएको छ। उनको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। दुई पटक मन्त्री परिषद विस्तार हुँदा 8 सदस्यीय पुगेको छ। कार्कीसँग 9 मन्त्रालय रहेका छन्। अन्य मन्त्रीहरू पनि दुईभन्दा बढी मन्त्रालयको जिम्मेवारीमा छन्। नयाँ पुस्ताका युवाहरूको आन्दोलनपछि बनेको सरकारमा प्रधानमन्त्री सहित केही मन्त्रीहरू 70 वर्षका आसपासका नियुक्ति भएपछि आलोचना हुन थालेको छ। एमालेका नेताहरूद्वारा राष्ट्रपतिसँग विकसित घटनाक्रमबारे छलफल भएको छ। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमका कारण करिब 2 साता चुपचाप बसेका एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग लामो राजनीतिक समीक्षा गरेका छन्। छलफलका क्रममा राजनीतिक दलहरूलाई किनाराकृत गरेर अन्तरिम सरकार अघि बढ्न खोजेको आशंका बढेको भन्दै एमाले नेताहरूले राष्ट्रपति पौडेलको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष केपी शर्मा ओलीपछि पार्टीमा निर्णायक र माथिल्लो तहमा रहेका 3 नेताहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले शीतल निवास पुगेका थिए। हाल गुन्डस्थित निवासमै बसिरहेका अध्यक्ष केपी शर्मा ओलीले यसै साता पार्टीका शीर्ष नेताहरूलाई पालै पालो बोलाएर निवासमै छलफल गरेका थिए। ती छलफल समेतको संश्लेषणका आधारमा बिहिबार 3 नेताहरू राष्ट्रपति पौडेल कहाँ गएका थिए। त्यहाँ उनीहरूले जेनजी आन्दोलन, त्यसले सिर्जना गरेको परिस्थिति र आगामी राजनीतिक कोर्सको विषयमा कुरा राखेका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका अनुसार संविधान र लोकतान्त्रिक व्यवस्था कायम रहेकाले यसमा धक्का लाग्ने कार्य मान्य नहुने धारणा एमालेका नेताहरूको थियो। एमाले नेताहरूले राष्ट्रपति पौडेललाई अहिले चलेका राजनीतिक गतिविधिहरूप्रति पार्टीका तर्फबाट धन्यवाद दिएका थिए। आन्दोलनपछि अन्तरिम सरकार बनेको 2 साता भइसकेको छ। यो बीचमा चुनाव घोषणा र मतदाता नामावली सङ्कलनका लागि अध्यादेश जारी भएको छ। तर चुनावको मुख्य सरकारवाला राजनीतिक दलहरू समक्ष सरकारका तर्फबाट संवाद र समन्वयको कोसिस पनि भएको छैन। भ्रष्टाचार र बेथिति विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई राप्रपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो लेखेको कालो टी-सर्ट लगाएर विरोध गरेका छन्। उनीहरूले भ्रष्टाचारीलाई कारवाही, प्रदेश खारेजी, राज संस्था र हिन्दू राष्ट्र संविधानको पुनर्लेखन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने माग राखेका छन्। जेनजी आन्दोलनमा मृत्युवरण गरेका परिवार र देशको परिवर्तनका लागि लडेका युवाहरूको साथमा राप्रपा रहेको बताए। विरोध प्रदर्शनका क्रममा कुराकानी गर्दै राप्रपाकी नेत्री खुशबु ओलीले विविध विकृति अन्त्यको माग राख्दै आफूहरू सडकमा आएको उल्लेख गरिन्। राजनीतिक दलका नेताहरूले पुनः टाउको उठाउन प्रयास गर्नु जेनजी आन्दोलनलाई दबाउनु रहेको उनको भनाइ थियो। साथै ओलीले अन्तरिम सरकार क्रान्तिको भावना विपरीत जान खोजेको भन्दै आपत्ति जनाएकी छन्। साथै उनले अन्तरिम सरकारले जेनजी आन्दोलनमा दमन गर्न आदेश दिनेहरूमाथि कारबाहीका लागि कुनै पहल नगरेको, भ्रष्टाचार छानबिनका लागि कुनै आयोग गठन नगरेकोले पनि जेनजी आन्दोलनप्रति अन्तरिम सरकार जिम्मेवार नरहेको ठहर हुने निष्कर्ष रहेको उल्लेख गरेकी छन्।
अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई ट्रामा सेन्टर पुगेर भेट गरेका छन्। शनिबार मन्त्री पुनले ट्रामा सेन्टर पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। स्वास्थ्य उपचार राम्रो रहेको पाएको र कसैले पनि स्वास्थ्य उपचारबारे गुनासो नगरेको तर घाइतेहरूले आफ्ना मागहरू पूरा हुनुपर्नेमा चिन्ता व्यक्त गरेको बताए। आफूहरू देशका लागि लडेको, देशका लागि रगत बगाएको घाइतेहरूले बताएको भन्दै मन्त्री पुनले शरीरको चिन्ता भन्दा पनि माग पूरा हुन्छ कि हुँदैन र भविष्य के हुन्छ भन्ने चिन्ता घाइतेहरूमा रहेको पाएको बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी अहिलेको स्थिति के हुन्छ भन्न नसकिने भन्दै राजनीतिमा कुनै पनि बेला फरक स्थिति बनिदिने उनको जिकिर छ। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनमा 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। घाइतेको उपचार जारी छ। ट्रामा सेन्टरमा उपचाररत जेनजी घाइते मध्ये एकजना मात्रै आइसियुमा रहेको र अरू खतरा मुक्त रहेको पाएको मन्त्री पुनले बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षकको तलब निकासा गर्न निर्देशन दिएका छन्। शिक्षकहरूले दशैं तिहारमा पनि तलब निकासा नभएको गुनासो गरेपछि मन्त्री पुनले तलब निकासा नगरे कारबाही गर्ने चेतावनी दिएका हुन्। मन्त्री पुनले दशैं तिहारका अवसरमा पालिकाले तलब निकासा गरिदिएन भनेर गुनासो आएको उल्लेख गर्दै शिक्षा मन्त्रालयबाट तलब पहिले नै हरेक पालिकामा पठाइसकेको बताएका छन्। भोलि आइतबारसम्म कुनै नाजायज र अन्यायपूर्ण तरिकाले शिक्षकहरूको तलब निकासा नगरेमा त्यस्ता पालिकालाई नियमानुसार कारबाही गर्ने उनको चेतावनी छ। दशैं तिहारको अवसरमा विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकले तलब निकासा नगरी दिएको पनि गुनासो आएको मन्त्री पुनले जानकारी दिएका छन्। बडा दशैं अन्तर्गत नवरात्रको आज पाँचौं दिन देवी स्कन्द माताको विशेष पूजा आराधना गरी मनाइँदैछ। नवरात्रको समयमा हरेक दिन नवदुर्गा मध्ये एक देवीको विशेष पूजा गरिने परम्परा अनुसार पाँचौं दिन स्कन्द माताको पूजा आराधना गर्ने गरिन्छ। स्कन्द माता दुर्गाको 9 मध्ये पाँचौं स्वरूप हो। चार हात भएकी स्कन्द माता कमलको आसनमा बस्ने र काखमा छमुख भएको स्कन्द कुमारलाई लिएर प्रकट हुने भएकाले उनलाई पद्मासानको नामले समेत पुकार्ने गरिन्छ। नवरात्रको 9 दिनमा क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्ड, सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ भने यिनै 9 देवीलाई नवदुर्गा भनिन्छ। नवरात्रको दिनहरूमा घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, देवी भागवत र देवी स्त्रोतहरूको पाठ गरिन्छ। यसरी दैनिक पूजा आराधना शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। यस अवसरमा काठमाडौँ उपत्यका र देशभरका प्रमुख शक्तिपीठहरूमा भक्तजनको घुइँचो लागेको छ। नवरात्र 15 दिनसम्म चल्ने दशैं पर्वको एउटा महत्त्वपूर्ण अङ्ग हो। नवरात्रभर महाकाली, महालक्ष्मी, महासरस्वती, रूपिणी, शक्ति स्वरूपा देवी भगवतीको पूजा आराधना गर्ने प्रचलन रहिआएको छ। नवरात्रको समापनसँगै विजयादशमीदेखि कोजागत पूर्णिमासम्म नेपालीहरूले बडा दशैं पर्व मनाउने गर्दछन्। आज 46औं विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष सेप्टेम्बर 27 तारिकमा विश्व पर्यटन दिवस मनाउने गरिन्छ। यस वर्ष दिवसको नारा पर्यटन र दिगो रूपान्तरण रहेको छ। सेप्टेम्बर महिनालाई पर्यटकीय सिजन सुरुवातको रूपमा लिने गरिन्छ, तर नेपाल आउने विदेशी पर्यटकको संख्या मुख्य सिजनमा नै घटेको छ। अध्यागमन विभागका अनुसार सेप्टेम्बर 1 देखि 18 तारिकसम्म अवधिमा गएको वर्षको तुलनामा पर्यटन आगमन झण्डै 8,000ले घटेको छ। अघिल्लो वर्ष यो अवधिमा झण्डै 35,000 पर्यटक नेपाल घुम्न आएका थिए। यसपालि 27,000 हाराहारी रहेको छ। पछिल्लो जेनजी आन्दोलनको असर पर्यटन क्षेत्रमा पनि परेको छ। होटल प्रतिष्ठान लगायतमा भएको आगजानी, तोडफोड र लुटपाटबाट पर्यटन क्षेत्र प्रभावित भएको हो। विगतको भूकम्प, नाकाबन्दी, कोरोना महामारी लगायतले शिथिल बनेको पर्यटन क्षेत्र बिस्तारै पुरानै लयमा फर्किने क्रममा थियो, तर पछिल्लो विषम अवस्थाले पर्यटन क्षेत्रमा पनि प्रभाव पारेको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपकराज जोशीले नेपालको पर्यटन पुनरुत्थानका लागि पहल थालिएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सम्बोधन गर्न थालेपछि विभिन्न मुलुकका प्रतिनिधिहरूले बहिष्कार गरेका छन्। प्रधानमन्त्री नेतान्याहुको सम्बोधन बहिष्कार सन् 2023 अक्टोबर 7मा हमास नेतृत्वको आक्रमणपछि सुरु भएको युद्ध 2 वर्ष नजिकै गर्दा भएको हो। नेतान्याहुले को आक्रामक सम्बोधन सुन्न महासभा कक्ष प्राय खाली थियो। उनी मञ्चमा आउँदा कैयौं प्रतिनिधि मण्डल बाहिरिएका थिए। पहिले जस्तै नेतान्याहुले यसपटक पनि दृश्यात्मक सामग्री प्रयोग गरेका थिए। नेतान्याहुले आफ्नो राजनीति र सैनिक रणनीतिमा प्रमुख सहयोगी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बारम्बार प्रशंसा पनि गरेका छन्। हालै अस्ट्रेलिया, क्यानाडा, फ्रान्स, बेलायत लगायत मुलुकहरूले स्वतन्त्र प्यालेस्टाइनी राज्यलाई मान्यता दिने घोषणा गरेका छन्। इजरायलका प्रधानमन्त्री नेतान्याहुले पश्चिमी मुलुकहरूले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएको कदमप्रति कडा आपत्ति जनाएका छन्। उनले विश्व नेताहरूले पक्षपाती सञ्चार माध्यम, कट्टरपन्थी इस्लामवादी समूह र यहुदी विरोधी भिडको दबावमा झुकेको आरोप समेत लगाएका छन्। हालसम्म 150 भन्दा बढी मुलुकहरूले प्यालेस्टाइनी राज्यलाई मान्यता दिएका छन्। अमेरिकाले इजरायललाई बलियो समर्थन दिँदै आएको छ। 2 वर्ष लामो युद्ध अन्तर्राष्ट्रिय दबावबीच नेतान्याहुले गाजामाथिको युद्ध रोक्न कुनै सङ्केत दिएका छैनन्। नेपाल र वेस्ट इन्डिज बीचको 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला आजदेखि युएईमा सुरु हुँदैछ। श्रृङ्खला अन्तर्गत पहिलो खेल आज राति 8:15 बजे युएईको शारजाहमा हुनेछ। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको पूर्ण सदस्य राष्ट्रसँग पहिलोपटक द्विपक्षीय श्रृङ्खला खेल्न लागेको हो। वेस्ट इन्डिज दुई पटकको T20 विश्वकप विजेता टोली हो। नेपालले अहिलेसम्म आइसिसीको पूर्ण सदस्य राष्ट्रलाई T20 अन्तर्राष्ट्रिय क्रिकेटमा हराउन सकेको छैन। पछिल्लो समय खराब प्रदर्शन गरिरहेको वेस्ट इन्डिजलाई हराउने नेपालसँग अवसर पनि छ। वेस्ट इन्डिजले पछिल्लो 10 T20मा 2वटा मात्र जितेको छ। नेपालले भने मिश्रित नतिजा निकालेको छ। नेपालले पछिल्लो 10 T20मा 5वटा जितेको छ। ऐतिहासिक युनिटी कप T20 श्रृङ्खला नेपालका लागि आइसिसी T20 विश्वकप एसिया छनौटको तयारीका रूपमा रहनेछ। श्रृङ्खलाको दोस्रो खेल पर्सि सोमबार र तेस्रो खेल मंगलबार हुनेछ। खेलअघि नेपाली टोलीका कप्तान रोहित पौडेलले यो ऐतिहासिक अवसर रहेको बताएका छन्। त्यस्तै वेस्ट इन्डिजका कप्तान सकेल होसनले युनिटी कपमा नेपालसँग खेल्न पाएकोमा खुसी लागेको प्रतिक्रिया दिएका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।